सम्पूर्ण प्रभुको जनहरूलाई म आजको यो अनलाइन फेलोसिपको सञ्चालकको तर्फबाट स्वागत गर्दछु। ओके, टाढा नजिकबाट जोड्नु भएको छ, यहाँहरू सबैलाई स्वागत छ। हाम्रो अरू विश्वासी जनहरू, अरू परिवारहरू जोड्दै गर्नुहुन्छ। हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। म भेटीसम्मको सम्पूर्ण भाग यो भाल्चे चर्चबाट आज क्वायर झुन्डाउनुहुन्छ हाम्रो बिचमा। अनि यो टिमलाई नै म दिँदछु, उहाँहरूले यो भेटीको समयसम्ममा उहाँहरूले लिड गर्नुहुनेछ। ठिक समयमा हामी सकाउनेछौँ। यहाँहरूले 8 बजेर 20 मिनटमा वर्सिप सकाउनु होला सकेसम्म। ठिक समयमा हामी वचन सुरु गर्नेछौँ, ठिक समयमा हामी अन्त्य गर्नेछौँ। हुनसक्छ भने यहाँहरूले आफ्नो भिडियो पनि अन गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्दै आजको अनलाइन सङ्गतिलाई हामी सुरु गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर। प्रभु, आज यसरी हप्तौँ पछि फेरि हामी यसरी यो प्रविधिको मार्फत अनलाइनमा हामी यसरी तपाईँ परमेश्वरलाई धन्यवाद दिने यो मौका अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। म प्रार्थना गर्दछु प्रभु, अनि आउँदै गर्नुहुने, जोइन गर्नुहुने हरेक विश्वासीहरूको साथमा तपाईँ परमेश्वर हुनुहोस्। हाम्रो सङ्गति सुरु हुँदैछ, त परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। हुन्छ, म यो बाँकी समय म वर्सिप टिमलाई दिन चाहन्छु, उहाँहरूले 8 बजेर 20 मिनटसम्म हामीलाई लिड गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको छ आजको यो समयको निम्ति। हामी केही गीतहरू, भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। सुरुमा हामी 24 नम्बरको कोरस गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि, हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि, हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि, हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि, हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। आमेन। गीतबाट परमेश्वरको महिमा भएको होस्। त्यसै गरी हामी 99 नम्बरको भजनलाई पनि गाउनेछौँ।
भजन नम्बर 99।
परमेश्वरलाई महिमा भएको होस् यो गीतबाट। यो समयमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी 29 नम्बरको कोरसलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि मरे उठे मेरा हुन् येशू, मेरो लागि मरे उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। महान परमेश्वर प्रभु, तपाईँ स्वर्गका सिंहासनमा विराजमान हुनुहुने राजाहरूको राजा प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बा। प्रभु, तपाईँ पवित्र परमेश्वर, प्रभु, तपाईँ धर्मी परमेश्वर, प्रभु, तपाईँ न्यायी परमेश्वर, प्रभु, तपाईँ सारा सृष्टिका मालिक बुवा, प्रभु, तपाईँ सारा देवहरूभन्दा महान परमेश्वर। प्रभु, तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुवा। प्रभु, तपाईँको नाउँको महिमा भएको होस् बुवा, कारण तपाईँ प्रशंसाको अति योग्य परमेश्वर, हाम्रो महिमाको योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ बुवा। किनकि प्रभु, तपाईँले हामी जस्तो अयोग्य व्यक्तिहरूलाई प्रभु, तपाईँले आफ्नो एकमात्र पुत्र दिनुभई प्रभु, हामीलाई प्रभु बचाउनु भएको छ। प्रभु, हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ बुवा। प्रभु, तपाईँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनुभयो अनि हाम्रो सट्टामा प्रभु, तपाईँले आफ्नो पुत्रलाई त्यो कलवरी क्रुसमा मार्नुभएको निम्ति प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ बुवा। प्रभु, साँच्ची नै यो हाम्रो कर्मले, हाम्रो योग्यताले होइन, तर तपाईँको अनुग्रहले हामीले मुक्ति उद्धार पाएको छ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ बुवा। हामीलाई अनन्त जीवन दिनुभएको निम्ति प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्। प्रभु, तपाईँलाई धन्यवाद। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए।
प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। प्रभु, तपाईँ हामीलाई बचाउनको निम्ति यो संसारमा आउनुभयो अनि हामीले जिउन नसकेको त्यो जीवन प्रभु तपाईँले जिउनुभयो अनि हाम्रो सट्टामा त्यो कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बिउँदनुभयो र हामीलाई उद्धार मुक्ति दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ। आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। यसरी हामी सबैजना टाढा नजिकबाट यसरी एकैसाथ तपाईँको महिमा, तपाईँको प्रशंसा गर्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। हामीले गाएका गीतहरूबाट, हामीले उचालेका शब्दहरूबाट प्रभु तपाईँको नै महिमा, तपाईँको प्रशंसा भएको होस्, हामी प्रार्थना गर्दछौँ। सारा आदर, प्रशंसा, महिमा हामी येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ। आमेन। यो समयमा हामी भेटी हाल्नेछौँ। हामी प्रशस्तै भन्ने गीत गाउनेछौँ भेटीको लागि।
गाँसिएको छु म जिउँदो दाखको बोटसित, बही आउँछ जीवन ममा येशूबाट। प्रशस्त, प्रशस्त पोखिने गरेर, प्रशस्त, प्रशस्त पोखिने गरेर। जोडिएको छु म सनातनको मुहानसित, बही आउँछ आनन्द ममा येशूबाट। प्रशस्त, प्रशस्त पोखिने गरेर, प्रशस्त, प्रशस्त पोखिने गरेर। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। प्रशस्त, प्रशस्त फलहरू फलाउनलाई। प्रशस्त, प्रशस्त फलहरू फलाउनलाई।
आमेन। परमेश्वरलाई महिमा भएको होस् यो हरेक कुराले। आउनुहोस्, हामी भेटी र हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो भेटी र वचनको निम्ति प्रार्थनाको लागि चाहिँ म हाम्रो मेमे सुशील मेमेलाई दिन चाहन्छु। उहाँले चाहिँ भेटी र यो दशांशको निम्ति, के भन्छ, वचनको निम्ति प्रार्थना गरिदिनुहोस्।
धन्यवाद, जय मसीह। धन्यवाद परमेश्वर, तपाईँ महान अनि पवित्र हुनुहुन्छ। अनि तपाईँ परमेश्वर आज हामीलाई यो समय, यो घडी हामीलाई यो अवसर दिनुभएको छ। यो अनलाइन मार्फत हामी सङ्गतिमा आबद्ध छौँ। प्रभु, तपाईँले आशिष दिनुभएको छ, धन्यवाद। प्रभु, तपाईँको छोराछोरीहरू देश, स्वदेश विदेशबाट, जहाँ जुन ठाउँबाट आफ्नो स्थानबाट यहाँ सहभागी हुनुहुन्छ, उहाँहरूलाई तपाईँले डोराउनु भएको छ र हामी यहाँ सहभागी भइकन तपाईँको महिमा गर्ने क्रममा यो थोरै अनि साना दानहरू आफ्नो हृदयबाट छुटाएका छन्। प्रभु, तपाईँले यसमा तपाईँको आशिष होस् र यी सम्पूर्ण अनि भेटीहरू तपाईँको हातमा राख्दछौँ, तपाईँको चरणमा राख्दछौँ। तपाईँको महिमाको निमित्त होस्, तपाईँको प्रशंसाको निम्त होस्, तपाईँको राज्य विस्तारको निम्त होस्, तपाईँको महिमा होस्। धन्यवाद प्रभु, यो भेटी तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाममा। आमेन।
हुन्छ, मेमेलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् यो प्रार्थनाको लागि। आजको वचनको लागि म हाम्रो मामालाई यो समय दिन चाहन्छु। मामा कोसमानले बाँकी समय उहाँले लिनुहुनेछ। हामी उहाँलाई डिजिटल ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, ख्रीष्टीय अभिवादन मण्डली परिवार सम्पूर्णलाई जय मसीह। धन्यवाद हाम्रो भान्जालाई, यो समयसम्म हामीलाई लिड गर्नुभयो। अनि यो समय दिनुहुने हाम्रो परमेश्वर पितालाई अनि हाम्रो सम्पूर्ण किस्पाङ ज्योति अनलाइन सङ्गतिको सम्पूर्ण हाम्रो मेम्बर्स कमिटीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी आजको वचनमा हामी जान्छौँ। कति मिनट होला भान्जा वचनको समय? 20, 25?
ए, 25 मिनट मामा।
ए, हुन्छ भान्जा, धन्यवाद। मेरो आवाज सुन्दै हुनुहुन्छ होला है सबैजनाले?
हजुर, 25 मिनट, 25 मिनट जति मामा।
ए, हुन्छ। एकचोटि म सेयर गर्छु है त, मेरो स्क्रिन सेयर गर्ने कोसिस गर्छु। अनि भयो भने भयो, भएन भने हाम्रो रमेश भाइले मलाई सहायता गर्नुहुनेछ। मेरो स्क्रिन देख्दै हुनुहुन्छ? मेरो स्क्रिन देख्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर मामा।
ए, हुन्छ। आजको वचनको सेवामा यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँहरू देश विदेशबाट तपाईँहरू जोडिँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। हामी डिजिटल माध्यमबाट यसरी जोडिएका छौँ। आजको वचनमा चाहिँ हामी जानेछौँ। तपाईँहरूले खोल्न सक्नुहुनेछ अथवा तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको वचन खण्ड चाहिँ मैले भजन सङ्ग्रहको 122को चाहिँ 6 पदलाई चाहिँ मैले राखेको छु मुख्य पदमा। यहाँ चाहिँ यरूशलेम सहर भनेर चाहिँ एउटा फोटोमा पनि तपाईँहरू देख्न सक्नुहुनेछ। मैले अलिकति जुम गरेँ। विशेष गरी आजको वचनको शीर्षक चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ प्रार्थना गर भन्ने रहेको छ। यरूशलेम सहर यो पछाडि, यो जैतुन डाँडामा खिचेको फोटो हो यो। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यता Dome of the Rock अनि यता यो पर्खालहरू। यरूशलेमको शान्तिको लागि चाहिँ किन प्रार्थना गर्ने अनि यो चाहिँ बाइबलबाट चाहिँ परमेश्वरको आज्ञा हो भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। यो यरूशलेमको चाहिँ फोटो तपाईँहरूलाई देखाउन चाहेँ मैले।
अनि यसको 122 को 6 मा चाहिँ यसरी लेखेको छ, यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्, आमेन भनेर चाहिँ यसरी दाउदले चाहिँ यसरी लेख्नु भएको छ। यरूशलेमको शान्तिको निम्ति प्रार्थना, यात्राको निम्ति दाउदको गीत भनेर चाहिँ यहाँ लेखेको छ। अब हामीले चाहिँ यहाँ चाहिँ एउटा मुख्य कुरा मैले जोड्न खोजेको, म विगत केही वर्षदेखि चाहिँ इजरायलसँग सम्बन्धित भएर चाहिँ काम गरिरहेको हुनाले चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ, इजरायल देशको शान्तिको लागि चाहिँ किन प्रार्थना हामीले चाहिँ गर्नुपर्ने रहेछ भन्ने बारेमा चाहिँ हामी छोटकरमा हेर्नेछौँ। यहाँ चाहिँ परिचयमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यसको यरूशलेम भन्छ यसलाई। अनि हालको क्षेत्रफल जम्मा चाहिँ 162 वर्ग स्क्वायर किलोमिटर छ। अनि हिब्रूमा चाहिँ यसलाई यरुसलायम भनेर भनिन्छ। यसको अर्थ चाहिँ शान्तिको सहर। अनि शान्तिको सहर चाहिँ किन भनियो भन्दाखेरि चाहिँ हाम्रो शान्तिको राजकुमार, हाम्रो शान्तिको राजा येशू ख्रीष्टको जन्म चाहिँ यही यरूशलेम सहरकै आसपासमा जन्मनु भएको थियो है। इजरायल देशमा जन्मनु भएको कारणले यरूशलेम भनेर चाहिँ भनेको छ। अहिले पनि हामी इजरायल देशमा तपाईँहरू जानुभयो भने यो बस पार्कतिर चाहिँ सलेम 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 भनिरहेको हुन्छ है। यरूशलेमलाई चाहिँ सलेम भनेको चाहिँ हिब्रूमा चाहिँ सालोम, शान्ति है। अनि यसको अर्थ चाहिँ शान्तिको सहर भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। अनि यरूशलेम चाहिँ परमेश्वरले छान्नु भएको पवित्र सहर हो। अनि त्यसकारण हामीले यरूशलेमको शान्तिको लागि प्रार्थना गर्नुपर्छ। अनि उद्धारको योजनामा पनि जोडिएको छ यरूशलेम चाहिँ। अनि यो यरूशलेम चाहिँ हामी इजरायल देश चाहिँ एउटा पृथ्वीकै मध्य भाग है, मध्य भागमा। अनि इजरायल देशको चाहिँ यो जेरुसलेम चाहिँ इजरायल देशको मध्य भाग अनि यहुदा प्रदेशमा चाहिँ पर्दछ है। अनि भजन सङ्ग्रह 122 को 6 ले भनेको छ, त्यहाँ चाहिँ एउटा परमेश्वरले चाहिँ त्यहाँ चाहिँ एउटा आदेश दिनुभएको छ है, यरूशलेमको शान्तिको लागि चाहिँ प्रार्थना गर भनेर। अब किन प्रार्थना गर्ने भन्ने बारेमा हामी हेर्दै जानेछौँ। यसको ऐतिहासिक हामी महत्त्वलाई हामी हेर्छौँ भने उत्पत्तिको 22मा हामी हेर्छौँ भने त्यहाँ चाहिँ अब्राहमले चाहिँ इसाकले चाहिँ बलिदान गर्न चढाउन खोजेको मोरियाको पर्वत चाहिँ यही हो है। उत्पत्ति 22 अनुसार हामी हेर्छौँ, उत्पत्ति 22मा जति पनि घटनाहरू घटेको छ त्यो घटनाहरू चाहिँ तपाईँहरू यही यरूशलेममा चाहिँ जुन हामीले अघि गोल्डेन टेम्पल है, त्यो सुनौलो कलरको चाहिँ त्यो टेम्पल हामीले हेऱ्यौँ, त्यही ठाउँमा चाहिँ एउटा ऐतिहासिक महत्त्व है, इसाकलाई चाहिँ अब्राहमले चाहिँ बलिदान गर्नले लगेको ठाउँ हो। अनि 2 सामुएल 5 को 6 देखि 9 सम्म हामी हेर्छौँ भने चाहिँ राजा दाउदले चाहिँ यरूशलेमलाई चाहिँ राजधानी बनाएको छ है। अनि त्यो समयमा अनि राजा सुलेमनले पनि पहिलो मन्दिर यही ठाउँमा बनाएको छ, यही यरूशलेमको यही कम्पाउन्डभित्र भनेर चाहिँ 1 राजा 6मा चाहिँ त्यो कुराहरू हामी पाउँछौँ। अनि भने हाम्रो शान्तिको राजा है, हाम्रो शान्तिको राजकुमार हाम्रो येशू ख्रीष्ट पनि यही ठाउँमा चाहिँ क्रुसमा टाँगिनु भयो। अनि पुनरुत्थान र स्वर्गारोहण पनि यही ठाउँबाट भयो र यही आउनुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई प्रष्टैसँग भन्दछ। किनकि येशू ख्रीष्ट चाहिँ संसारको मध्यभाग अनि मध्य पूर्व इजरायल देशमा यरूशलेम सहरको आसपासमा जन्मनु भएको कारणले चाहिँ उहाँ जन्मनुभयो अनि मर्नुभयो अनि उहाँ चाहिँ पुनरुत्थान पनि हुनुभयो है। अनि स्वर्गारोहण पनि त्यही ठाउँबाट भयो। अनि जुन अघि सुरुमा मैले फोटो देखाएँ त्यही ठाउँको आसपासमै छ है। त्यो ठाउँहरूमा मैले पर्सनल्ली एउटा फिल्ड भिजिट पनि मैले गरेर आएँ। त्यही ठाउँमा चाहिँ येशू ख्रीष्ट फेरि पनि आउनुहुनेछ। त्यही भएर चाहिँ हामीले चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुपर्ने कुराहरू मैले जोड दिन चाहेँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, अब्राहमले इसहाकलाई बलिदान गर्न खोजेको ठाउँ। अनि गर्दै गर्दा चाहिँ त्यहाँ एउटा घटना घटेको छ। परमेश्वरले चाहिँ इसहाकलाई बलिदान दिनु भएन, उहाँको ठाउँमा चाहिँ थुमालाई पठाउनु भएको छ। अनि त्यो थुमा चाहिँ एउटा हाम्रो येशू ख्रीष्ट चाहिँ एउटा निष्कोट थुमा भएर त्यही ठाउँमा आउनुभएको छ भने यो सोलोमन राजाले बनाएको यो मन्दिरहरू है, अघि मैले भनेको दाउद राजाले बनाएको मन्दिर। अनि यसको आत्मिक महत्त्व चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो नाम राख्नु भएको स्थान है। 2 इतिहास 6:6 चाहिँ त्यही कुराहरू छ। परमेश्वरले आफ्नो नाउँ राख्नलाई चाहिँ त्यो यरूशलेमलाई चाहिँ निर्माण गरेको कुराहरू चाहिँ हामी 2 इतिहास 6:6 हामी पाउन सक्छौँ। अनि भविष्यवाणी अनुसार चाहिँ यरूशलेम चाहिँ अन्तिम दिनमा चाहिँ परमेश्वरको राज्यको केन्द्र हुनेछ भनेर चाहिँ जाकरियाको पुस्तक 14:4 अनि यशैया 2:2-4 सम्म चाहिँ हामी त्यो कुराहरू पाउन सक्छौँ। अनि त्यही भएर चाहिँ यरूशलेम एउटा अब यरूशलेम चाहिँ अब येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु अनि उहाँको पुनरुत्थान अनि उहाँको दोस्रो आगमन सम्मलाई चाहिँ एउटा सम्म हुने ठाउँ भएको कारणले चाहिँ एउटा परमेश्वरको राज्यको केन्द्र भएको कारणले त्यो हुनेछ भनेको छ है जागरेको पुस्तकहरूमा। त्यही भएको कारण चाहिँ हामीले चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ हामी एउटा विश्वासी, हामीले ख्रीष्टलाई विश्वास गर्ने विश्वासी प्रत्येकले चाहिँ हामीले चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ हामीले चाहिँ दिनदिनै प्रार्थनामा हामीले सम्झिनुपर्छ। एउटा नयाँ करारमा पनि हामी हेर्छौँ भने चाहिँ येशूको सेवा कार्यको चाहिँ अन्तिम गन्तव्य है, उहाँ चाहिँ जति पनि सेवा कार्य गर्नुभयो उहाँ चाहिँ अहिले चाहिँ वेस्ट ब्याङ्कमा पर्छ। उहाँ चाहिँ बेथलेममा चाहिँ उहाँ जन्मनुभयो। अनि नासरत अलि इजरायलको चाहिँ उत्तरपट्टि पर्छ। नासरत सहरमा चाहिँ उहाँ चाहिँ एउटा पदमा कदमा उहाँ चाहिँ बढ्नुभयो अनि हुर्कनु भएको छ भने, अनि उहाँले चाहिँ 30 वर्षको हुँदाखेरि उहाँ यर्दन नदीमा जानुभयो। यर्दन नदी चाहिँ पूर्वपट्टि पर्छ, त्यो चाहिँ एउटा त्यो यरीहो सहरको नजिक नजिकै पर्छ आसपासमा जोर्डन रिभर चाहिँ। अनि उहाँ चाहिँ त्यहाँ बप्तिजम हुनुभयो। अनि त्यहाँ चाहिँ बप्तिजम भएर चाहिँ उहाँ चाहिँ त्यही यरीहोकै ठाउँ त्यही आसपासमा छ, उहाँ चाहिँ एउटा मरुभूमिमा उहाँ चाहिँ एउटा उजाड स्थानमा उहाँ चाहिँ परिचित हुनुभयो। अनि त्यति मात्र नभइकन चाहिँ उहाँले चाहिँ गालिल क्षेत्रले चाहिँ उहाँले चाहिँ सेवकाईको लागि चाहिँ उहाँले चाहिँ चुन्नु भएको छ है। उहाँको मिनिस्ट्रीको चाहिँ 80% काम चाहिँ उहाँले चाहिँ गालिल कपर्नहुम, जुन मैले चाहिँ घुमेर आएको छु, तपाईँहरूले नि खोजेर हेर्न सक्नुहुन्छ युट्युबहरूमा, कपर्नहुम भन्ने बित्तिकै अनि गालिल समुद्र सी अफ ग्यालिली भन्ने बित्तिकै सबै कुराहरू चाहिँ भिडियोहरूमा चाहिँ देखाएको छ। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभयो भने अनि जुन येशूले चाहिँ अन्तिम गन्तव्य चाहिँ एउटा सेवकाईको चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ यरूशलेम सहरमा चाहिँ आएर चाहिँ उहाँले चाहिँ गन्तव्यलाई चाहिँ उहाँको अन्तिम गन्तव्य बनाउनु भएको छ। अनि अन्तिम गन्तव्य आउने ठाउँ पनि उहाँले यरूशलेमलाई नै चुन्नु भएको छ भने प्रारम्भिक मण्डली पेन्टिकोसमा पनि यही पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्माको आगमन भयो होइन। त्यहाँ चाहिँ अन्य जातिहरूले चाहिँ हरेकले चाहिँ पवित्र आत्मा पाएको कुराहरू छ होइन। प्रेरित 2 अध्यायमा भएको घटनाहरू पनि सबै यही यरूशलेम सहरभित्र नै भएको कुराहरू हामी पाउँछौँ। अनि स्वर्गीय यरूशलेम, नयाँ यरूशलेम है, हाम्रो अनन्त वासस्थानको चाहिँ चित्र प्रकाश 21:2 त्यो भएको घटनाहरू सबै कुरो चाहिँ यरूशलेमकै आसपासमा हुनेछ भनेर चाहिँ बाइबलले प्रष्टसँग बताउँछ प्रियहरू। अनि त्यही भएर चाहिँ हामीले चाहिँ भजन सङ्ग्रह 122:6 अनुसार चाहिँ यरूशलेमको शान्तिको लागि अनि इजरायल देशको शान्तिको लागि चाहिँ हामीले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्ने कुराहरू छ। अनि अहिले हामी हेर्छौँ भने अहिले ठ्याक्कै 2 वर्षभन्दा बढी भइसक्यो। अहिले इजरायल देश चाहिँ एकदमै 7वटा फ्रन्टमा चाहिँ एकदमै लडाइँमा छ, युद्धमा छ है। तपाईँहरू जतिजनाले चाहिँ इजरायल देशको लागि प्रार्थना गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि नगर्नु भएकोहरू पनि कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ इजरायल देशको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुहोस्, किनकि चाहिँ यो इजरायल देश भनेको चाहिँ परमेश्वरले चुनेको ठाउँ हो है। अनि यरूशलेम सहर चाहिँ आफ्नै नाम राख्नलाई चाहिँ उहाँले बनाएको ठाउँ भएको कारणले अहिले हामी प्रकाशको पुस्तकतिर हेर्छौँ भने चाहिँ नयाँ आकाश नयाँ यरूशलेम भन्छौँ। यरूशलेम नै किन भयो त? अब उहाँले चाहिँ हाम्रो अब अन्तिम गन्तव्य पनि हाम्रो नयाँ यरूशलेम हुनेछ भनेको छ। त्यसकारण चाहिँ हामीले चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। अनि फेरि अर्को एउटा 5मा हामी हेर्छौँ भने यरूशलेममा चाहिँ किन शान्ति चाहिएको छ? हिजो जतिजना हाम्रो मण्डलीमा आउनुभएको थियो मैले फोटोहरू देखाएको थिएँ, तपाईँहरूलाई पनि मैले देखाउने छु। यो चाहिँ एउटा धार्मिक विवाद, एउटा तिनवटा मुख्य रिलिजनहरू है, धर्महरू, यहुदी धर्म अनि इसाई धर्म अनि इस्लाम धर्म, मुस्लिम धर्म, एउटा तिनवटा धर्मको चाहिँ एउटा विवादको केन्द्र चाहिँ यरूशलेम सहर रहेको छ। अहिले यरूशलेम सहरलाई चाहिँ धेरै भागमा चाहिँ छुट्याएको छ है, यहुदी अनि इसाई। म तपाईँहरूलाई देखाउन चाहन्छु, यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यरूशलेम सहरलाई चाहिँ यसरी विभाजन गरेको छ प्रियहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथिल्लो भागमा हेर्छ भने मुस्लिम क्वार्टर भनेर देख्छौँ, अनि अलिक तलतिर क्रिस्चियन क्वार्टर, यता साइडतिर आर्मेनियम क्वार्टर, अनि ज्युज क्वार्टर, अनि यो डोम अफ the rock है, यो टेम्पल माउन्ट जुन यो गोल्डन टेम्पल हो, यो भित्रको भागमा चाहिँ यसरी विभाजन भएको छ यरूशलेमको सहरलाई है। त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ एउटा धार्मिक द्वन्द्व चाहिँ जहिले पनि भइरहन्छ है, भइरहेको छ यो। अनि जति पनि संसारभरि भएका मुस्लिम धर्मलाई मान्ने है, हाम्रो मुस्लिम धर्मलाई मान्ने हाम्रो अरबी मित्रहरूले चाहिँ जहिले पनि यो इजरायल देश चाहिँ, इजरायल यो यरूशलेम चाहिँ उनीहरूको राजधानी भन्छ। अहिले पनि यरूशलेमलाई चाहिँ प्यालेस्टाइनहरूले चाहिँ उनीहरूको यरूशलेमको चाहिँ यो पूर्वपट्टिको यो मुस्लिमहरू भएको ठाउँलाई चाहिँ उनीहरूको राजधानी मान्छ है। इजरायल देशको चाहिँ एउटा अफिसियल राजधानी चाहिँ जेरुसलेम नै हो, तर कतिपय अवस्थामा यो मुस्लिमहरूले चाहिँ यही मुस्लिम क्वार्टरको आसपासको एउटा उत्तरी भागलाई चाहिँ केही भागलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो राजधानी बनाएको छ। अहिले सरस्वती हेर्दाखेरि हामीले अफिसियली हेर्दाखेरि प्यालेस्टाइनको राजधानी छैन है, एउटा गाजा छ एउटा स्टेट, अनि वेस्ट ब्याङ्क चाहिँ इजरायलकै अन्डरमा रहेको छ। अनि त्यही भएर यो चाहिँ एउटा विवादको केन्द्र है। अनि तपाईँहरूले यो ज्युस क्वार्टर तपाईँहरूले देख्न सक्नुहुनेछ तलपट्टि। यो ज्युस क्वार्टरमा चाहिँ यहाँ वेलिङ वाल भनेको छ, त्यहाँ चाहिँ उनीहरूले पूजाआजा गर्छ। यो जति पनि यो टेम्पल माउन्टको यो जुन क्षेत्रभित्र छ, यो डोम अफ the rock अनि अल अक्सा मस्कको भनेको छ, अनि टेम्पल माउन्ट, यो भित्र चाहिँ यो यहुदीहरूलाई चाहिँ प्रवेश छैन है। अहिले म आफै पनि यो अगाडि गएर आएँ, हामीलाई चाहिँ अनुमति छ भने जति पनि यहुदी मित्रहरू, यहुदी जातिहरू हुनुहुन्छ, उनीहरू चाहिँ यो वेलिङ वालभन्दा पछाडिको यो भित्रको यो गोल्डन कलरमा चाहिँ उनीहरूलाई जान चाहिँ अनुमति छैन। यो चाहिँ एउटा एकदमै विवादको केन्द्र। अनि जति पनि लडाइँ भइरहेको छ संसारमा, एउटा धार्मिक युद्ध हो है। जति पनि राजनीतिक धार्मिक भएको यो युद्ध चाहिँ यही देश, यही ठाउँमा चाहिँ जोडिएर आउँछ प्रियहरू। त्यही भएर चाहिँ हामीले यरूशलेमको शान्तिको लागि प्रार्थना गर्नुपर्छ। अनि त्यो किन गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो परमेश्वरले पनि आज्ञा गर्नुभएको छ, तिमीलाई यरूशलेमको शान्तिको लागि प्रार्थना गर्नेहरू चाहिँ एकदमै सुरक्षित रहून्, एउटा समृद्ध होस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसकारण एउटा कारण चाहिँ एउटा धार्मिक इस्यु पनि त्यहाँ छ भने एउटा राजनीतिक सङ्घर्ष, तीनवटा महादेशहरूको सङ्गम छ है। एकदमै यो यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, युरोप, अफ्रिका अनि एसिया। यो मैले जति पनि यो अगाडि यो गोलो घेरा बनाएको छु, त्यो भाग चाहिँ इजरायल हो। जति पनि ठुलो ठुलो तीनवटा महादेशहरूको चाहिँ एउटा सङ्गम बिन्दु है, एउटा त्यहाँ हुँदै यो अफ्रिका जानको लागि पनि इजरायलबाटै जाने गर्छन् भने एसिया अनि युरोप तिनैवटा ठुलो ठुलो महादेशहरूको चाहिँ एउटा सङ्गम बिन्दु भएको कारणले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ इजरायलको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुपर्छ प्रियहरू। अनि भविष्यवाणी चाहिँ जाकरियाको पुस्तक 14 चाहिँ अन्तिम दिनमा चाहिँ यरूशलेम चाहिँ घेरिनेछ भनेको छ प्रियहरू है। अनि त्यसकारण चाहिँ हामीले चाहिँ यरूशलेम चाहिँ एकदमै हामी क्रिस्चियन विश्वासमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसकारण हामीले चाहिँ यरूशलेमको शान्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि 6 मा हामी हेर्छौँ भने मैले अन्तिम अन्तिममा लगेँ। अब प्रार्थनाको चाहिँ महत्त्व, परमेश्वरको योजनामा सहभागी हुनु चाहिँ एउटा प्रार्थनाको महत्त्वमा हामी हेर्छौँ भने परमेश्वरको योजनामा सहभागी हुनु, प्रार्थना गर भन्ने चाहिँ एउटा आज्ञा आदेश दिएको छ भने, अनि आदेश मात्र दिनुभएको छैन, उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ है, तिमीलाई माया गर्नेहरू समृद्ध हुन् भनेर चाहिँ भजन सङ्ग्रह 122:6 प्रष्टैसँग भन्दछ प्रियहरू। अनि प्रार्थनाले चाहिँ आशिष ल्याउने कुरो चाहिँ यहाँ गरिएको छ। त्यही भएर चाहिँ हामी विश्वासीहरूले चाहिँ हामीले चाहिँ यरूशलेमको शान्तिको लागि, इजरायलको देशको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। अनि किनकि इजरायल शान्ति भयो भने हरेक देशमा चाहिँ शान्ति छाउँछ भनेर चाहिँ बाइबलले प्रष्टसँग भनेको छ। अनि यो हामीले देखेको पनि छौँ प्रियहरू। अनि अब हाम्रो जिम्मेवारी भनेको चाहिँ यरूशलेम चाहिँ हामीले चाहिँ प्रार्थनामा चाहिँ दिनदिनै हामीले सम्झिनुपर्छ प्रियहरू। अनि हिजो पनि मैले भन्दै थिएँ, अनि हामीले चाहिँ मण्डलीमा पनि विश्वास एउटा प्रार्थनाको विषयमा चाहिँ एउटा यो राख्नुहोस् भनेर मैले आग्रह गरिरहेको छु हिजोदेखि, किनकि यो चाहिँ एउटा परमेश्वरको आज्ञा हो, यो दाउदले भनेको कुरा है, यरूशलेमको शान्तिको लागि। त्यो मात्र होइन कि मैले व्यक्तिगत रूपमा पनि मैले देखेँ है, अनि जति पनि मिडल इस्टमा शान्ति हुन्छ विश्वभरि नै शान्ति हुन्छ, किनकि त्यो चाहिँ एउटा केन्द्रमा भएको कारणले, त्यहाँ चाहिँ एउटा हाम्रो प्रभु येशू ख्रीष्ट जन्मुनु भएको कारणले चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छ प्रियहरू। त्यही भएर चाहिँ हामीले चाहिँ प्रार्थनामा सम्झिनुपर्छ हाम्रो जिम्मेवारी। अनि परमेश्वरको योजनामा चाहिँ विश्वास राख्नुपर्छ, यर्मिया 29:11 अनुसार है। अनि शान्ति निर्माण गर्ने जीवन जिउनु, अनि एउटा मत्ती 5:9 मैले पढ्न चाहेँ, यहाँ यसरी लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम चाहिँ पवित्र होस् भनेर चाहिँ यहाँ यसरी लेखेको छ। अनि शान्ति निर्माण गर्ने जीवन जिउनलाई चाहिँ हामीले चाहिँ त्यो जिउने चाहिँ हाम्रो जिम्मेवारी हो प्रियहरू। अनि सुसमाचार प्रचार गर्नु, साँचो शान्ति येशूमा मात्र छ प्रियहरू। एबिसी 2:14 त्यो प्रष्टैसँग भनेको छ। त्यसकारण चाहिँ हाम्रो जिम्मेवारी भनेको सुसमाचार प्रचार गर्नु पनि हो। अनि अन्तिममा चाहिँ अब यरूशलेम परमेश्वरले छान्नुभएको पवित्र सहर हो, जहाँबाट चाहिँ उहाँको उद्धारको योजना संसारमा प्रकट भयो। अनि इतिहासमा यो मन्दिर क्रुस, पुनरुत्थान र प्रारम्भिक मण्डलीको केन्द्र बन्यो। अनि भविष्यमा पनि यरूशलेम नै प्रभुको राज्य र शासनको केन्द्र हुनेछ भनेर चाहिँ बाइबलको भविष्यवाणीहरूमा प्रष्टसँग जागरीको पुस्तक अघि मैले जति पनि भने त्यहाँ चाहिँ प्रष्टसँग लेखेको छ प्रियहरू, तपाईँहरू पढ्न सक्नुहुनेछ। त्यसैले भजन सङ्ग्रह 122:6 अनुसार हामीले सधैँ यरूशलेमको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुपर्छ, किनभने यरूशलेमको शान्ति परमेश्वरको योजनासँग प्रत्यक्ष सम्बन्धित छ।
त्यही भएर चाहिँ हामीले चाहिँ यरूशलेमको लागि चाहिँ, यरूशलेमको शान्तिको लागि चाहिँ सधैँभरि चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ प्रियहरू। एउटा दुईटा पिक्चर देखाएर मैले वचनलाई अन्तिम गर्न चाहेँ। तपाईँहरू देख्दै हुनुहुन्छ, अघि मैले जति पनि कुराहरू भनेँ, यो यरूशलेम सहरको पूर्वपट्टिको दृश्य हो। यो चाहिँ जैतुन डाँडा है, यो जैतुन डाँडा हो। यो तलपट्टिको यो चर्च चाहिँ Church of the All Nation भनेको छ। यो चाहिँ सबै राष्ट्रहरूको चर्च भन्ने नामकरण गरेको छ। अनि त्यसको ठ्याक्कै राइट साइडमा भएको चाहिँ यो चाहिँ गेथसेमनीको बगैँचा हो। यो येशू ख्रीष्टले चाहिँ अन्तिम दिनमा चाहिँ उहाँको चाहिँ पक्राउ पर्नुभन्दा अगाडि प्रार्थना गर्नुभएको ठाउँ हो यो। अनि यो माथितिरबाट चाहिँ यता अलिकति यो जैतुन डाँडा हो, यो सबै डाँडा हो। डाँडामा चाहिँ अहिले घरहरू बनाएको छ। यतातिर चाहिँ एउटा घर छ, त्यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको ठाउँ भनेर चाहिँ त्यहाँ भनेको छ है। अनि त्यहाँ चाहिँ येशू ख्रीष्टले अन्तिम पाइला टेकेको ठाउँ भनेर पनि राखेको रहेछ है। जहाँसम्म लाग्छ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको हो, त्यो हो कि होइन भन्ने कुरामा चाहिँ अब पहिल्यैदेखि ट्रेडिसनल्ली चाहिँ त्यहाँ बिलिभ गर्दो रहेछ है यही डाँडामा। अनि यही डाँडामा आउनुहुनेछ भनेको रहेछ। अनि त्यो चाहिँ कसरी पनि हो भनेर चाहिँ मैले विश्वास गरेँ भन्दाखेरि तपाईँहरू अर्को पिक्चर मैले देखाउन चाहन्छु। यहाँ एउटा गोल्डन टेम्पल छ। टेम्पलको अगाडिको एउटा पूर्वी ढोका हो यो, सुन्दर नामक ढोका, जसलाई चाहिँ गोल्डन गेट पनि भनिन्छ है। यो चाहिँ अहिले बन्द छ है। अनि जसरी चाहिँ येशू ख्रीष्टको जब चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन हुन्छ, उहाँ चाहिँ जैतुन डाँडा, अघि मैले देखाएको डाँडामा चाहिँ उहाँ चाहिँ आउनुहुनेछ। अनि यो डाँडा हुँदै उहाँ चाहिँ यही ठाउँ हुँदै उहाँ चाहिँ राजाहरूको राजा भएर चाहिँ उहाँको सवारी चाहिँ यो जुन बन्द ढोकाबाट चाहिँ हुनेछ भनेर चाहिँ बाइबलको धेरै ठाउँहरूमा चाहिँ लेखिएको छ। अनि त्यही भएर चाहिँ अनि एउटा त्यो ढोकामा चाहिँ के पनि भनेको छ भन्दाखेरि एउटा घटना चाहिँ पाम सन्डेको दिनमा है, येशू ख्रीष्ट चाहिँ एउटा गधा, एउटा कसैले न एउटा सानो गधा चढेर चाहिँ उहाँ चाहिँ राजाहरूको राजा भएर चाहिँ त्यहाँबाट सवार भएको कुराहरू छ है। त्यो चाहिँ मन्दिरभित्र प्रवेश गरेको कुराहरू छ। अनि एक दिन येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ हामी चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ उहाँ चाहिँ फेरि त्यही ठाउँमा चाहिँ राजाहरूको राजा भएर चाहिँ उहाँ आउनुहुनेछ। अझै पनि यहुदीहरू चाहिँ येशू ख्रीष्टलाई चाहिँ उनीहरूले चाहिँ कुरिरहेको छ, यही ठाउँबाट आउनेछ भनेर यहुदीहरूले चाहिँ विश्वास गर्छन् है। तर मुस्लिमहरूले चाहिँ इसाईहरूको एउटा मसिहा चाहिँ कसरी आउँदो रहेछ भनेर चाहिँ यो मन्दिर वरिपरि, यो एउटा पर्खाल वरिपरि चाहिँ चिहानै चिहान है, यो तलपट्टिको सबै सेतो भागहरू, पर्खालको मुनि मुनिको सबै चिहान यहाँतिर मुस्लिमहरू त्यसरी राखेको छ भने तपाईँहरूले यतापट्टि यहाँतिर हेर्छ भने चाहिँ यतातिरको यो पर्खालभन्दा यता साइडतिरको यो सेतोहरू सबै फेरि ज्युजहरूको चिहान है। यो तलको चाहिँ किड्रोन भ्याली हो। यतापट्टि अलिकति मात्र देखेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतापट्टि राइटपट्टि हेर्दा, यतापट्टि होइन कि यतापट्टि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फेरि ज्युजहरूले चिहान बनाएको रहेछ है। त्यो चाहिँ किन बनाएको रहेछ भन्दाखेरि येशू ख्रीष्ट आउने बेलामा चाहिँ सँगसँगै चाहिँ उहाँ चाहिँ उनीहरू चाहिँ पुनरुत्थान भएर जाने भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले त्यसरी विश्वास गर्दो रहेछ। अनि यो भन्दै गर्दा चाहिँ हामीले चाहिँ यरूशलेमको शान्तिको लागि चाहिँ हामीले चाहिँ प्रार्थना गर्न कहिले पनि नबिर्सौँ प्रियहरू। अनि आजको वचनद्वारा हामी सबैजना आशिषित भएको छ भन्ने मलाई आशा छ। यो वचनलाई यत्तिकै म राख्छु अनि फेरि पनि यो समय हाम्रो सञ्चालक हाम्रो भान्जालाई दिन चाहन्छु। जय मसीह।
जय मसीह। हुन्छ, मामालाई धेरै धेरै धन्यवाद छ आजको यो वचनको निम्ति। अनि उहाँलाई हामी सबैजना मिलेर डिजिटल ताली बजाएर उहाँलाई हामी धन्यवाद दिनेछौँ। साँच्चै नै उहाँले हामीलाई एउटा एकदम महत्त्वपूर्ण ठाउँको बारेमा उहाँले सिकाउनु भएको छ। अनि आउँदो दिनहरूमा अझै हामी उहाँबाट धेरै कुरा सिक्नेछौँ, किनभने उहाँ त्यहीँ अब जानुभएको छ, त्यहीँ बस्नुभएको छ, उहाँले धेरै कुराहरू देख्नुभएको छ। त्यो कारणले हामी आउँदो दिनहरूमा पनि यो ठाउँको बारेमा, यो देशको बारेमा, किनभने यो देश चाहिँ बाइबलमा जोडिएको धेरै ठाउँहरू चाहिँ बाइबलमा लेखिएको कारणले हामी उहाँबाट आउँदो दिनहरूमा पनि हामी सिक्नेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ आजको यो वचनको निम्ति। अनि अहिले चाहिँ हामी बिरामी अन्तर्बिन्ती प्रार्थनामा हामी जानेछौँ। अनि यो समयमा चाहिँ म विषयहरू सेयर गर्न चाहन्छु, विशेष गरी हाम्रो विदेशमा बस्नुहुने हाम्रो विश्वासी परिवार, दाजुभाइ दिदीबहिनीहरू प्रत्येकको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ, हाम्रो जवानहरूको निम्ति, हाम्रो बाल सङ्गतिको नानीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ, हाम्रो समग्र मण्डलीको निम्ति, अनि हाम्रो देशको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो समय चाहिँ म यो सबै प्रार्थनाको निम्ति चाहिँ, यो सबै प्रार्थना र अन्तिम प्रार्थनाको निम्ति चाहिँ म हाम्रो सहपास्टर दाइलाई दिन चाहन्छु। उहाँले यो सबै विषयहरूको निम्ति एकमुष्ट रूपमा प्रार्थना गर्नुहुन्छ अनि हामी सबैजना यसमा सहभागी हुनेछौँ।
ल। हुन्छ। सबैलाई जय मसीह। हामी सबै विषयहरूमा प्रार्थना गर्नेछौँ, सबैजना मिलेर एकैसाथ हामी याद गरी गरिकन प्रार्थना गर्नेछौँ है। बालबालिकाहरू कि अघि नै भाइले साइलाले भन्नुभएको छ, धेरै विषयहरू छ। त्यो विषयहरू सबैजनाले मैले याद नआएको तपाईँले याद हुन्छ। अनि ती सबै कुरामा हामी देशको लागि, मण्डलीको लागि, हाम्रो नानी बाबुहरूको लागि, अनि परदेशमा स्वदेशमा भएका सम्पूर्णको लागि, हाम्रो देशको लागि, अनि सबैको निम्ति हामी प्रार्थना गर्नेछौँ। सबैजना आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु, धन्यवाद सर्वशक्तिमान प्रभुजी, तपाईँ महिमाका राजा प्रभु, अति योग्य र सत्य परमेश्वर, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र तपाईँको जनहरू हामी सबैजना प्रभु यो अनलाइन मार्फत प्रभु परमेश्वर पिता तपाईँ प्रभुकै हातमा राख्दछौँ। हाम्रो मण्डलीका सम्पूर्ण परिवार तपाईँको हातमा राख्दछौँ। अनि हाम्रो नेपाल देशको लागि परमेश्वर प्रार्थना छ। नेपाल देशलाई प्रभु ख्रीष्ट परमेश्वरलाई नचिन्ने कति गाउँहरू छ, कति मानवहरू छ प्रभु, सबैजनालाई प्रभु तपाईँले चिन्ने आत्मा तपाईँले दिनुहोस् प्रभुजी। धन्यवाद प्रभु, ठाउँ ठाउँका सम्पूर्ण जनहरूलाई प्रभुको हातमा राख्दछौँ प्रभुजी। 784,000 गाउँपालिका हरेकमा परमेश्वरको हात, हरेक ठाउँमा तपाईँ प्रभुको राज्य भएको होस्। धन्यवाद, धन्यवाद प्रभु, तपाईँले हाम्रो मण्डलीका हरेक परिवारलाई प्रभुको हातमा अर्पण गर्छौँ। प्रभु तपाईँले लिइबक्सिनुहोस् प्रभुजी, धन्यवाद छ। अनि हाम्रो मण्डली मानिसहरू, विश्वासीहरू प्रभु परमेश्वर तपाईँको हातमा राख्दछौँ। मलेसियामा भएका छोराछोरीहरूलाई अनि प्रभु इन्डियामा भएकाहरूलाई तपाईँका इन्डिया जुन किन्नौरदेखि लिएर सम्पूर्ण प्रभु परमेश्वर बेङ्गलोरसम्म हुने सबैजनाहरूलाई प्रभुको हातमा राख्छौँ। आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो बालबच्चासँगै कमाउन जानुभएका प्रत्येकलाई तपाईँ प्रभुले आशिष अनुग्रह दिनुहोस्। दुबईमा भएका छोराछोरीलाई पनि तपाईँको हातमा, साउदीमा भएका, इजरायलमा भएका, अनि प्रभु साइप्रसमा, क्रोएसियामा, कुवेतमा भएका हरेकलाई तपाईँको हातमा, रोमानिया भएका प्रभु तपाईँ सर्बियामा भएका अनि जब तपाईँका छोराछोरी प्रत्येकलाई तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। धन्यवाद प्रभु, पोर्चुगलमा भएका, ग्रिसमा भएका छोराछोरी सम्पूर्णजनलाई प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभुजी धन्यवाद तपाईँ प्रभुले। अनि प्रभु जब यो प्रभु यरूशलेमको लागि पनि प्रार्थना छ, अनि यरूशलेमको शान्तिको लागि पनि प्रार्थना छ। त्यहाँ कुनै पनि झगडा लडाइँ, हत्या, हिंसादेखि तपाईँ प्रभुले रोक्नुहोस्, बन्द गर्नुहोस्। र सबै ठाउँहरूमा यो लडाइँहरू हुन खोजिरहेको छ, तपाईँहरूले त्यो सबै कुरा बन्द गर्नुहोस्। अनि प्रभु, अनि परमेश्वर पिता शान्तिको वार्ता हुने आशिष दिनुहोस्। परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद छ। सुसमाचारको लागि प्रार्थना छ प्रभु, तपाईँ प्रभुलाई अनुग्रह दिनुहोस् प्रभुजी। धन्यवाद प्रभु, अनलाइन सेवामा यहाँ उपस्थित हुने सबैलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले आफ्नो जनहरूको जीवनमा, एक एकको जीवनमा तपाईँ प्रभु रहनुहोस् परमेश्वर। अनि हाम्रो मण्डलीका सबै अनि जन छोराछोरीहरू, बिमारीहरू, रोगी अवस्थाकाहरू तपाईँको हातमा, व्यवसाय व्यवहार व्यवसायमा लागेकाहरूलाई तपाईँको हातमा, पेन्सन भत्ता खाएकाहरू तपाईँको हातमा सुम्पिन्छ प्रभु। धन्यवाद प्रभु। एकल महिला, अपाङ्ग भत्ता, विभिन्न किसिमका जुन प्रभु अपाङ्ग, असहाय, कष्टमा परेका वृद्ध आमा बुवा प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभुजी। धन्यवाद। बाइबल कलेजमा भएका तपाईँका छोराछोरी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ प्रभुजी। अनि स्कुल क्याम्पसमा जुन पढिरहेका छोराछोरीहरूको पढाइहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। भविष्यको दिनहरूमा यी छोराछोरीहरू तपाईँ प्रभुले उच्चतामा पुग्ने बाटो देखाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। महान परमेश्वर, अनि हाम्रो भवन ज्योति मण्डली भवन निर्माणको लागि प्रार्थना छ प्रभु, तपाईँले सफलता पारिदिनुहोस्। अब यो आउने महिनाहरूमा तपाईँ प्रभुले काम गर्ने अवसर मौका तपाईँले दिनुहोस्। र नुजेतमा पनि भवन निर्माण गर्नु छ, आइसिलमा भवन निर्माण गर्नु छ प्रभु, तपाईँले सहायता दिनुहोस् प्रभु। काठमाडौँ चिसोपानीमा अनि प्रभु काठमाडौँ अनि सेसमतीमा ठाउँ ठाउँमा भएका सम्पूर्ण छोराछोरीहरू, इन्डियामा भएका सम्पूर्ण जनाहरूलाई प्रभुको हातमा राख्दै हामी प्रार्थना छ प्रभु। धन्यवाद चढाउँछौँ प्रभु। अनि हाम्रो देश नेपाल देशलाई तपाईँको हातमा सुम्पिन्छ। यो देशमा एकदम नै प्रभु भ्रष्टको कुराहरू भइरहेको छ। अनि प्रभु सरकारलाई विघटन भएको कुराहरू छन् र द्वन्द्वको कुराहरू छ, समस्याको कुराहरू छ प्रभु परमेश्वर पिता। अब फेरि आउने चुनावको कुराहरू छन् र तपाईँ परमेश्वरले शान्तिको, प्रभु येशूको शान्तिको राज्य आओस् प्रभुजी, तपाईँलाई धन्यवाद छ। हरेकजनाले सुसमाचारको लागि प्रार्थना छ प्रभु। सुसमाचारको निम्ति हामी प्रार्थना छ। सुसमाचारलाई हरेकजनाले सुसमाचार सुनाउन सकौँ र पाओस् परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदै प्रार्थना छ प्रभु। तपाईँसँग प्रार्थना गर्दै हाम्रो मण्डलीका रोगी बिरामी प्रत्येकलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। धन्यवाद। अनि पास्टर अगुवा सम्पूर्ण जनाहरूको जीवनमा एक युगको जीवन तपाईँले आशीर्वाद, भाल्जी इलाका मण्डली, भाल्जी बेसी मण्डली, अनि प्रभु हाम्रो यस मण्डलीका सम्पूर्ण झुन्डा मण्डलीहरू तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँलाई आशिष दिनु। मण्डलीका सम्पूर्ण दर्शकहरूको लागि, अगुवाहरूको लागि, अगमवक्ताहरूको लागि प्रार्थना छ प्रभु। अनि प्रभु, अनि किमदाङ अनि बिउर्चेत अनि भाल्जी तीन मण्डलीका हाम्रो चङ्गाई ग्रुपको लागि पनि प्रार्थना छ प्रभु। तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद, धन्यवाद प्रभु। अनि काठमाडौँ भएका सम्पूर्ण हाम्रो भाइहरूलाई तपाईँको हातमा राख्छौँ प्रभु। अनि ठाउँ ठाउँमा भएका अनि प्रभु यो अनलाइन सेवामा उपस्थित हुने सबैजनालाई तपाईँको हातमा राख्दछौँ। कतिजनालाई अनलाइन जोड्नु पर्नेछ, जोड्न सक्ने आशिष तपाईँले दिनुहोस् प्रभुजी। कतिजना सम्पर्क भएको छैन प्रभु, सबैजना सम्पर्क हुन सक्ने आशिष तपाईँले दिनुहोस् प्रभुजी। धन्यवाद, धन्यवाद। तपाईँ प्रभुको हातमा राख्दै प्रार्थना छ प्रभु। मण्डलीका सम्पूर्ण अस्वस्थ अनि भएकाहरूलाई तपाईँ प्रभुले छुटकारा दिनुहोस्, निको चङ्गाइको आशिष दिनुहोस् प्रभु। हामी प्रार्थना छ प्रभु, मण्डलीमा भएका अभाव समस्या कुराहरू तपाईँको हातमा राख्छौँ। आर्थिक रुपियाँहरूको निम्ति पनि प्रार्थना छ प्रभु। तपाईँ परमेश्वर पिताले, तपाईँ प्रभुले सबैमा आशीर्वाद दिनुहोस्। धन्यवाद, धन्यवाद। तपाईँ प्रभुकै हातमा राख्छौँ। यो सञ्चालन गर्ने तपाईँको छोराहरूलाई प्रभु तपाईँले सहायता दिनुहोस्। तपाईँको जनाहरूले यो जुन प्रभु अनलाइन सेवा खोलेर काम गर्नुभएका सबै छोराहरूलाई तपाईँ प्रभुले ज्ञानले, बुद्धिले, समझ शक्तिले भरिएको होस् प्रभुजी। अनि तपाईँ प्रभुको वचनद्वारा भरिएको होस्, अनुग्रहबाट। परमेश्वर तपाईँलाई धन्यवाद दिँदै प्रार्थना बिन्ती चढाउँछौँ। धन्यवाद, धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको उच्च नाउँमा।
आमेन। जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह।